हेलो, आज हामी चाहिँ नोमिनल जिडिपी, रियल जिडिपी र जिडिपी डिफ्लेटरको बारेमा कुरा गर्छौँ। नोमिनल जिडिपी के हो, रियल जिडिपी के हो, नोमिनल जिडिपी डिफ्लेटर के हो, यिनीहरूलाई क्यालकुलेट कसरी गरिन्छ, के छ यिनीहरूको युज को बारेमा चाहिँ हामी आज डिस्कस गर्छौँ। सो जिडिपी भनेको के हो भनेर थाहा छैन भने योभन्दा अगाडि मैले नेसनल इन्कम र त्यसको component, national income and its component भनेर भिडियो राखेको छु, जसमा national income, GDP, GDP per capita income, GNP, NNP सबै मैले त्यहाँ एक्सप्लेन गरेको छु। सो त्यो भिडियो हेर्नुहोला। र आज चाहिँ हामी नोमिनल जिडिपी भनेको के हो भनेर चाहिँ एक्सप्लेन गर्छौँ। सो नोमिनल जिडिपी केही पनि होइन। नोमिनल जिडिपी भनेको सिम्पल के हो भन्दाखेरि कुनै वस्तुको मूल्य, कुनै पनि इकोनोमी छ, त्यो इकोनोमीमा वस्तु प्रोडक्सन हुन्छ, गुड्स एन्ड सर्भिसेस प्रोडक्सन हुन्छ, त्यो गुड्स एन्ड सर्भिसेसको मार्केट भ्यालु नै के हो भन्दाखेरि जिडिपी हो, ग्रस डोमेस्टिक प्रोडक्ट हो। सो त्यो जिडिपी, त्यो वस्तु, त्यो गुड्स एन्ड सर्भिसेसको भ्यालुएसन भनेको त्यसको मूल्य कायम यदि आजको मार्केट प्राइसमा गरिन्छ भने त्यसलाई नोमिनल जिडिपी भन्छ। सिम्पल, सपोज कुनै इकोनोमीमा 1000 किलो चिनी प्रोडक्सन हुन्छ, 1000 किलो चिनी प्रोडक्सन हुन्छ, सिम्पल 1000 किलो चिनी प्रोडक्सन हुन्छ र 1 किलो चिनीको मूल्य यदि 100 रुपियाँ छ भने त्यो 100 इन्टु 1000 गर्दाखेरि जुन जिडिपी आउँछ त्यसलाई भन्छ नोमिनल जिडिपी। के भन्छ अरे? नोमिनल जिडिपी भन्छ। सिम्पल, यदि कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालुएसन यदि आजको मार्केट प्राइसमा गरिन्छ भने त्यसलाई भन्छ नोमिनल जिडिपी। सो नोमिनल जिडिपीमा के हुँदैन भन्दाखेरि नोमिनल जिडिपीमा चाहिँ के हुन्छ भन्दाखेरि रियल ग्रोथलाई चाहिँ मेजर गर्न सकिन्न के, रियल ग्रोथलाई मेजर गर्न सकिँदैन। मैले पछि एक्सप्लेन गर्छु किन रियल ग्रोथलाई मेजर गर्न मिल्दैन। सो के बुझ्न पर्यो भन्दा नोमिनल जिडिपी भनेको आजको मार्केट प्राइसमा क्यालकुलेटेड जिडिपी हो। यसमा चाहिँ इन्फ्लेसन अर डिफ्लेसनको इफेक्ट हुन्छ। यदि प्राइस राइज भयो भने that is inflation. So price rise भयो भने नोमिनल जिडिपी राइज हुन्छ। यदि प्राइस डाउन भयो that is deflation. Deflation भयो के अरे भएछ भने, इकोनोमीमा डिफ्लेसन छ भने के हुन्छ, नोमिनल जिडिपी पनि डाउन हुन्छ। किन डाउन हुन्छ भन्दाखेरि इन्फ्लेसन अर डिफ्लेसनले करेन्ट मार्केट प्राइसलाई चाहिँ अफेक्ट गर्छन्, त्यही अनुसार चाहिँ नोमिनल जिडिपीमा पनि अफेक्ट आउँछ होइन, त्यसमा पनि चेन्जेस आउँछ। सो यहाँ चाहिँ एउटा फर्मुला के छ भन्दाखेरि यहाँ फर्मुला मैले के युज गर्दैछु भन्दाखेरि जिडिपी कसरी क्यालकुलेट गर्ने, नोमिनल जिडिपी कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यहाँ छ फर्मुला, यो फर्मुलालाई युज गरेर क्यालकुलेट गर्न सकिन्छ। सिम्पल यही फर्मुला हो। यसमा के भने भन्दाखेरि P1 भनेको रहेछ, P1 भनेको करेन्ट मार्केट प्राइस के, कुनै प्रोडक्ट छ त्यसको current market price into quantity. Q1 भनेको आजको डेटमा चाहिँ त्यसको प्रोडक्सन कति छ त त्यो क्वान्टिटी के। त्यही अनुसार P2 भनेको के हो भन्दाखेरि यी प्रोडक्ट टूको करेन्ट प्राइस के, प्रोडक्ट टूको करेन्ट प्राइस एन्ड प्रोडक्ट टूको करेन्ट क्वान्टिटी के। त्यही अनुसार चाहिँ P3 भनेको प्रोडक्ट थ्रीको करेन्ट मार्केट प्राइस अनि Q3 भनेको प्रोडक्ट थ्रीको करेन्ट क्वान्टिटी के। त्यही अनुसार चाहिँ जोड्दै जानुपर्छ। अब इकोनोमीमा चाहिँ धेरै प्रोडक्सन हुन्छ, यहाँ हामीले दुई तिनवटाको मात्रै इक्जाम्पल लिख्छौँ होइन। पोसिबल भएसम्म एबिसी गुड्स हुनसक्छ, प्रोडक्ट XYZ हुनसक्छ के। त्यही अनुसार धेरै प्रोडक्टको चाहिँ जिडिपी हामी यहाँ चाहिँ बुकमा क्यालकुलेट गर्दैनौँ होइन, इक्जाममा पनि क्यालकुलेट गर्दैनौँ। रियल लाइफमा त धेरै प्रोडक्सन हुन्छ होइन, हजारौँ प्रोडक्सन हुन्छ नि इकोनोमीमा, हजारौँको प्राइस चाहिँ फरक हुन्छ। त्यही अनुसार चाहिँ एन यहाँ एनसम्म युज गरिएको छ, तर हामीले चाहिँ इक्जाममा चाहिँ दुई तिनवटा, बढीमा चाहिँ दुईवटा तिनवटा प्रोडक्टको मात्रै चाहिँ nominal GDP, real GDP, GDP deflator calculate गर्नुपर्ने हुन्छ, किनभने हामीसँग चाहिँ एनफ टाइम हुँदैन। सो के बुझ्न पर्यो भन्दाखेरि नोमिनल जिडिपी इक्वल्स टु के हुन्छ भन्दाखेरि प्रोडक्ट ए को करेन्ट क्वान्टिटी इन्टु प्रोडक्ट ए कै करेन्ट प्राइस प्लस प्रोडक्ट बी को करेन्ट क्वान्टिटी इन्टु प्रोडक्ट बी को current market price plus product C को current market price into product C कै करेन्ट क्वान्टिटी के। यसरी मल्टिप्लाई गरेर जोडियो भने के आउँछ, नोमिनल जिडिपी आउँछ। अब हामी चाहिँ नेक्स्ट अर्को टपिक हाम्रो के रहेछ भन्दाखेरि रियल जिडिपी। अब रियल जिडिपी भनेको के हो भन्दाखेरि रियल जिडिपी भनेको त्यस्तो जिडिपी हो, रियल जिडिपी भनेको त्यस्तो जिडिपी हो जुन केमा इभ्यालुएटेड हुन्छ त, बेस इयरको मार्केट प्राइसमा। कुन मार्केट प्राइसमा रे? बेस इयरको मार्केट प्राइसमा।
सपोज मैले योभन्दा अगाडिको इक्जाम्पल के भनेको थिएँ भन्दाखेरि मानव इकोनोमीमा चाहिँ 1000 किलो चिनी प्रोडक्सन हुन्छ र चिनीको तत्काल प्राइस अहिले प्राइस चाहिँ 100 रुपियाँ किलो छ भने दुइटैलाई मल्टिप्लाई गरेर जुन जिडिपी आउँछ त्यसलाई नोमिनल जिडिपी भनिन्छ। तर रियल जिडिपी भनेको कस्तो हो भन्दाखेरि अब यसमा के हुन्छ भन्दा एउटा बेस प्राइस हुन्छ, कम्पेयर प्राइस भनौँ न त, कुनै एउटा इयरलाई चाहिँ स्केल राखेर कुनै एउटा इयरलाई चाहिँ कम्पेयर गरेर सपोज अहिले 2025 चलिरहेको भने 2020मा चाहिँ मार्केट प्राइस कति थियो त चिनीको? सपोज 2020मा चिनीको प्राइस 90 मात्रै थियो भने 90 इन्टु 1000 केजी अफ चिनी, 1000 केजी अफ चिनी दुइटैलाई मल्टिप्लाई गरेर जुन जिडिपी आउँछ त्यो जिडिपीलाई फेरि के भन्छ अरे रियल जिडिपी भन्छ के। रियल जिडिपीले के सो गर्छ भन्दा रियल ग्रोथलाई रिप्रेजेन्ट गर्छ के, इकोनोमी कतिको ग्रोथ गरिरहेको छ त्यसलाई रिप्रेजेन्ट गर्छ के। बट नोमिनल जिडिपीले चाहिँ ग्रोथलाई रिप्रेजेन्ट गर्दैन, इन्फ्लेसनलाई बरु रिप्रेजेन्ट गर्छ कि। इन्फ्लेसन र डिफ्लेसनलाई चाहिँ नोमिनल जिडिपीले प्रेजेन्ट गरिरहेको हुन्छ कि। रियल जिडिपी भन्ने बित्तिकै के आउँछ, रियल ग्रोथ आउँछ क्या। त्यसरी चाहिँ बुझ्न सकिन्छ यसलाई। सो हामीले के बुझ्नु पर्यो भन्दा रियल जिडिपी भनेको के पनि होइन, रियल जिडिपी भनेको सिम्पल के हो भन्दाखेरि अहिले कति क्वान्टिटी प्रोडक्सन भयो, कुनै प्रोडक्टको कति क्वान्टिटी प्रोडक्सन भयो, त्यसको पास्ट प्राइस के, त्यसको पास्ट मार्केट प्राइस कुनै एउटा निश्चित इयर हुन्छ, 2020 हुनसक्छ, 2010 हुनसक्छ, पोसिबल यो चाहिँ के हुन्छ भन्दा मोस्टली चाहिँ के अरे यो चाहिँ के हुन्छ भन्दाखेरि पास्ट प्राइस हुन्छ के, यो के अरे प्रिभियस इयरहरूको प्राइससँग मल्टिप्लाई गरेर के गरिन्छ भन्दा रियल जिडिपी क्यालकुलेट गरिन्छ। सो सिम्पल धेरै कुरा बुझ्न परेन। रियल जिडिपी भनेको के हो भन्दाखेरि जिडिपी त्यस्तो जिडिपी जसलाई जुन चाहिँ के हुन्छ बेस इयर मार्केट प्राइसमा चाहिँ के गरिन्छ भन्दा क्यालकुलेट गरिन्छ, त्यति बुझे हुन्छ। यसले चाहिँ इन्फ्लेसन र डिफ्लेसनको इफेक्टलाई चाहिँ इन्क्लुड गर्दैन, किनभने प्राइस चेन्ज इन प्राइस आउँदैन, किनभने यसमा बेस इयरको प्राइस हुन्छ। यदि सपोज चाहिँ यसमा चाहिँ मैले के भने सपोज 2025को होइन, सपोज यहाँ के भन्छ भन्दा 2025को रियल जिडिपी क्यालकुलेट गर्दाखेरि होइन, 2025को रियल जिडिपी क्यालकुलेट गर्न पऱ्यो भने नि यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्वान्टिटी त यही वर्षको राखिन्छ होइन। सपोज यो वर्ष चाहिँ 1000 किलो चिनी प्रोडक्सन भयो भने होइन, 1000 किलो चिनी प्रोडक्सन भयो भने 1000 नै राखिन्छ होइन। तर प्राइस के हुन्छ भन्दाखेरि यो वर्ष 100 रुपियाँ किलो चिनी छ भने 100 रुपियाँ राखिँदैन, किनभने रियल जिडिपीले के भन्छ भन्दाखेरि बेस इयरमा क्यालकुलेट गर्न भन्छ। सो बेस इयरमा कति थियो त 2025को लागि बेस इयर सपोज 2020 हो भने 20मा कति थियो त, 20मा सपोज 90 थियो भने यहाँ 90ले मात्रै मल्टिप्लाई गर्नुपर्छ क्या। सो यो यसरी चाहिँ क्यालकुलेट गरिन्छ भने यसलाई रियल जिडिपी भन्छ क्या। सो यहाँ मैले फर्मुला प्रेजेन्ट गरेको छु, फर्मुला बुझ्न त्यति गाह्रो छैन। सो रियल जिडिपीमा के हुन्छ भन्दाखेरि प्राइस बेस इयरको हुन्छ जसलाई P0ले डिनोट गर्छ, क्वान्टिटी के हुन्छ भन्दाखेरि करेन्ट हुन्छ, त्यसलाई Q1ले डिनोट गर्छ। सो प्राइस P0 भनेको बेस इयरको प्राइस हो, क्वान्टिटी भनेको यो फेरि करेन्ट क्वान्टिटी हो। यसै गरी अर्को प्रोडक्टको पनि बेस इयरको प्राइस, अर्को प्रोडक्टको करेन्ट इयरको क्वान्टिटी, अर्को प्रोडक्टको बेस इयरको प्राइस, अर्को प्रोडक्टको करेन्ट इयरको क्वान्टिटी मल्टिप्लाई गर्दै जोड्दै जाने हो भने जुन जिडिपी आउँछ त्यसलाई के भन्छ, रियल जिडिपी भन्छ। I think यो गाह्रो छैन। सो नोमिनल जिडिपी भनेको करेन्ट मार्केट प्राइसमा क्यालकुलेटेड जिडिपी हो, जसमा चाहिँ के हुन्छ इन्फ्लेसन र डिफ्लेसनको इफेक्ट हुन्छ, त्यसले रियल ग्रोथलाई रिप्रेजेन्ट गर्दैन। अनि त्यसपछि चाहिँ यो रियल जिडिपी भनेको फेरि के रहेछ भन्दाखेरि जिडिपी जुन बेस इयरमा क्यालकुलेट गरिन्छ, यसमा भने फेरि इन्फ्लेसन र डिफ्लेसनको इफेक्ट हुँदैन। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यसले रियल ग्रोथलाई रिप्रेजेन्ट गर्छ। यो भनेको नोमिनल जिडिपी र रियल जिडिपीको डिफ्रेन्स हुन गयो। अब यसपछि अर्को एउटा इम्पोर्टेन्ट टपिक आउँछ जसलाई हामीले के भन्छौँ GDP deflator. GDP deflator. So GDP deflator केही पनि होइन, यो भनेको रियल जिडिपी र नोमिनल जिडिपी यिन दुइटाको रेसियो मात्रै हो क्या। यो के हो भन्दाखेरि नोमिनल जिडिपी र रियल जिडिपीको के अरे यो रेसियो मात्रै हो। यसले खासमा के मेजर गर्छ भन्दाखेरि नोमिनल जिडिपी र रियल जिडिपीको चेन्ज कति छ त, कति पर्सेन्टले चेन्जेस आयो त, त्यही मात्रै मेजर गर्छ। सो यहाँ के भनेर रहेछ भन्दाखेरि GDP deflator measures the relative change in the current level prices in comparison to the level of prices in the base year. के यसले भन्न खोजेको के रहेछ भन्दाखेरि बेस इयरमा सपोज प्राइस 90 थियो भने करेन्ट इयरमा प्राइस कति पर्सेन्टले चेन्ज भयो त, कति पर्सेन्टले अथवा कतिको रेसियोमा चेन्जेस आयो त, त्यो चेन्ज मेजर गर्ने फेरि कसले हो भन्दाखेरि जिडिपी डिफ्लेटर हो। सिम्पल के बुझ्न पऱ्यो, नोमिनल जिडिपी र रियल जिडिपीको के हो भन्दाखेरि रेसियो नै के हो हाम्रो जिडिपी डिफ्लेटर हो। अब जिडिपी डिफ्लेटरलाई युज गरेर हामीले चाहिँ इन्फ्लेसन क्यालकुलेट गर्न सकिन्छ, रेट अफ इन्फ्लेसन के, rate of inflation. So simple यहाँ पनि एउटा फर्मुला रहेछ, यो फर्मुला रिमेम्बर गर्नुपर्छ हैन, धेरै गाह्रो त छैन, केही पनि गाह्रो छैन, यो एउटा मात्रै फर्मुला छ हैन। यो त डेफिनेसनबाटै थाहा हुन्छ, हामीले चाहिँ फर्मुला घोक्नै पर्दैन, डेफिनेसन थाहा भइ पुग्छ हैन। नोमिनल जिडिपी भनेको र रियल जिडिपीको चाहिँ रेसियो हो। नोमिनल जिडिपी र रियल जिडिपीको रेसियो के हो भन्दाखेरि यो हाम्रो जिडिपी डिफ्लेटर हो। सो हामीलाई चाहिँ गाह्रो भएन। अर्को रेट अफ इन्फ्लेसन चाहिँ मेजर गर्नको लागि चाहिँ एउटा फर्मुला हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा change in GDP deflator, change in GDP deflator यो हामीले आफै क्यालकुलेट गर्नुपर्ने हुन्छ। 2 वर्षको जिडिपी डिफ्लेटर हुन्छ, 2 वर्षको जिडिपी डिफ्लेटरमा कतिको चेन्ज आयो। सपोज यहाँ चाहिँ एउटा 2025 छ हैन, 2025 छ, अर्को यहाँ चाहिँ कति छ भन्दाखेरि 2020 छ, यो 25 छ, यो 20 छ। अब यसमा जिडिपी डिफ्लेटर कति छ भन्दाखेरि सपोज 100 थियो हैन, अनि यहाँ चाहिँ कति गयो भन्दाखेरि 105 गयो क्या, 105 भयो हैन, जिडिपी डिफ्लेटर 105 भयो। अब के हुन्छ भन्दाखेरि रेट अफ इन्फ्लेसन क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि चेन्ज इन जिडिपी डिफ्लेटर भनेको यो 20 र 25 को ग्याप कति छ, 20 र 25 बिच फरक कति हुन गयो, जिडिपी डिफ्लेटरमा फरक कति गर्न, 20मा चाहिँ 100 थियो, 2025मा चाहिँ कति हुन गयो 105। सो यिन बिचको डिफ्रेन्स कति रहेछ भन्दाखेरि 5, सो 5 माथि लेख्ने। अनि प्रिभियस इयरको जिडिपी भनेको योभन्दा अगाडिको वर्षको जिडिपी कति रहेछ, 100 रहेछ भन्दाखेरि 100लाई तल लेख्ने, 100लाई तल लेख्ने, अनि इन्टु 100 फर्मुलाको 100 लेख्ने हैन। यसरी गर्दाखेरि यो कति पर्सेन्ट आयो भन्दाखेरि इन्फ्लेसन कति पर्सेन्ट आयो, 5% को इन्फ्लेसन देखियो हैन। यसरी चाहिँ क्यालकुलेट गरिन्छ जिडिपी डिफ्लेटर, सरी इन्फ्लेसन चाहिँ यसरी क्यालकुलेट गरिन्छ हैन। अब GDP deflator, real GDP, GDP हैन, नोमिनल जिडिपी, जिडिपी डिफ्लेटर कसरी क्यालकुलेट गर्न सकिन्छ त्यसको लागि एउटा इक्जाम्पल छ। इक्जाम्पल एकदम सजिलो छ, केही पनि गाह्रो छैन। यहाँ चाहिँ हाम्रो चाहिँ एउटा टेबल दिएको छ। टेबलमा चाहिँ दुईटा गुड्स छन्, एउटा ए छ, अर्को चाहिँ बी छ हैन, अर्को बी छ। त्यसै गरी चाहिँ इयर पनि दिएको रहेछ 2024 र 2025। सिम्पल के हुन्छ भन्दाखेरि जुन सानो इयर हुन्छ त्यसलाई बेस इयर भन्छ। सो यो हाम्रो चाहिँ के हो, बेस इयर हो। यो हाम्रो के हो भन्दाखेरि करेन्ट इयर हो, यसलाई हामीले के भन्छौँ, करेन्ट इयर भन्छौँ। सिम्पल। अब बेस इयरको प्राइस हो भने यसलाई हामीले P0ले डिनोट गर्छौँ हैन, P0ले डिनोट गर्छौँ। अनि क्वान्टिटीलाई फेरि केले डिनोट गर्छौँ, Q0ले डिनोट गर्छौँ हैन, Q0ले डिनोट गर्छौँ। सो बेस भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि बेसमा 0 हुन्छ। अनि प्राइसलाई फेरि अब 2025 भनेको करेन्ट हो भने यसलाई चाहिँ केले डिनोट गर्छ, P1ले डिनोट गरिन्छ हैन, P1ले डिनोट गरिन्छ। यसलाई फेरि चाहिँ Q1ले डिनोट गरिन्छ हैन र। यति। अब सिम्पल के हो भन्दाखेरि अब हामीलाई चाहिँ यदि जुन 2024 को लागि चाहिँ यदि 2024 को लागि चाहिँ नोमिनल जिडिपी र रियल जिडिपी चाहियो भने क्यालकुलेट गर्न पर्यो। सो 2024 को लागि चाहिँ 2024 को लागि है, 2024 को लागि चाहिँ नोमिनल जिडिपी चाहियो भने नोमिनल जिडिपी हैन, नोमिनल जिडिपी चाहियो भने के गर्न पर्यो? अब सिम्पल हामीलाई चाहिँ फर्मुलाले के भन्छ भन्दाखेरि यदि नोमिनल जिडिपी चाहियो भने करेन्ट इयरको क्वान्टिटी इन्टु करेन्ट इयरको प्राइस दुईटालाई मल्टिप्लाई गर्ने अनि जोडिदिने जतिवटा प्रोडक्सन, यहाँ दुईटा प्रोडक्सन भने अब के गर्न पर्यो भन्दा 2024 को नोमिनल जिडिपी क्यालकुलेट गरिरह्यो भने 2024 को प्राइस इन्टु 2024 को क्वान्टिटी, 2024 को प्राइस इन्टु 2024 को क्वान्टिटी र दुईटालाई के गर्न पर्यो, जोड दिन पर्यो। यही भन्छ कि नै फर्मुलाले। हाम्रो फर्मुलाले के भन्छ भन्दाखेरि, हाम्रो फर्मुलाले के भनेर रहेछ भन्दाखेरि यदि नोमिनल जिडिपी क्यालकुलेट गर्दैछौ भने नि करेन्ट इयरको प्राइस इन्टु करेन्ट इयरको क्वान्टिटी। सो यहाँ करेन्ट इयरको प्राइस हामी 24मा छौँ, 2024 को क्यालकुलेट गरिराखौँ भने करेन्ट इयरको प्राइस यो हो कि नै प्रोडक्ट ए को लागि, करेन्ट इयरको क्वान्टिटी यो हो कि नै प्रोडक्ट बी प्रोडक्ट ए को लागि। सो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, दुईटालाई मल्टिप्लाई गरिदिने 60 इन्टु 1800 हैन, 16 इन्टु 1800 गरिदिने हैन, 16 इन्टु 1800 गर्दाखेरि जति आउँछ त्यो प्लस गर्न पर्यो।
अब बीको लागि फेरि त्यस्तै गर्नु पर्यो, 200 200 into 384। यसरी गरेर जोडियो भने के आउँछ? नोमिनल जिडिपी आउँछ। र एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि बेस इयरको लागि नोमिनल जिडिपी र रियल जिडिपी के हुन्छ? बराबर हुन्छ। बुझ्यो? सो बेस इयर भनेको यो 24 बेस इयर हो भने यसको लागि चाहिँ नोमिनल जिडिपी र रियल जिडिपी के हुन्छ भन्दाखेरि बराबर हुन्छ। किन बराबर हुन्छ भन्दाखेरि बेस इयरको लागि बेस इयर प्राइस र करेन्ट इयर प्राइस के हुन्छ? एउटै हुन्छ। बुझ्यौ? सिम्पल छ, केही गर्न पर्दैन। माथि जे लेखेछौ तल पनि त्यही लेखिदिन पर्छ हैन। यसलाई पनि यहाँ लेखिदिए हुन्छ, यसलाई यहाँ लेखिदिए हुन्छ। अनि यसपछि जुन भ्यालु आउँछ त्यही नै हाम्रो के हुन्छ अरे, त्यही नै हाम्रो जिडिपी हुन्छ, नोमिनल र रियल जिडिपी हुन्छ। सो सिम्पल फर्स्ट इयरको लागि चाहिँ नोमिनल जिडिपी र रियल जिडिपी के एउटै हुन्छ कि, त्यही भएर चाहिँ गाह्रो मान्न पर्दैन। सो दुइटालाई मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ र हाम्रो आउँछ I think 1,84,800। कति आउँछ अरे? 1,84,800, 1,84,800 आउँछ, 1,84,800 आउँछ। अब यसपछि चाहिँ के हुन्छ, 2024 को लागि चाहिँ क्यालकुलेट गरियो नोमिनल जिडिपी र रियल जिडिपी पनि क्यालकुलेट गरियो। अब 2025 को लागि फेरि क्यालकुलेट गर्न पर्यो, किन 2025 को लागि क्यालकुलेट गर्दैछौँ। अब 2025 को लागि चाहियो भने अब सिम्पल 2025 को लागि 2025 को लागि पनि क्यालकुलेट गर्न पर्यो हैन। र 2025 को लागि फेरि हामीले के क्यालकुलेट गर्न पर्यो भन्दाखेरि सिम्पल नोमिनल जिडिपी क्यालकुलेट गर्न पर्यो। नोमिनल जिडिपी हैन, नोमिनल जिडिपी क्यालकुलेट गर्न पर्यो। नोमिनल जिडिपी अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल नोमिनल जिडिपी क्यालकुलेट गर्दाखेरि करेन्ट इयरको प्राइस चाहियो किन। सो यो टेबलमा गएर हेरियो भने 2025 को लागि चाहिँ करेन्ट प्राइस के छ, P1 कति छ, 62 छ हैन। प्रोडक्ट बीको क्वान्टिटी कति छ भन्दाखेरि 2000 छ। सो दुईटालाई चाहिँ मल्टिप्लाई गर्न पर्यो। सो यहाँ के गर्न पर्यो भन्दाखेरि 62 into 62 into 62 into कति राख्नु पर्यो, 2000 राख्नु पर्यो, 2000। अनि त्यसपछि फेरि के गर्नु पर्यो, प्लस गर्नु पर्यो। प्लस गर्नु पर्यो, कति गर्नु पर्यो भन्दाखेरि अब अर्को प्रोडक्ट बी कति रहेछ भन्दा 204 प्राइस रहेछ, अनि क्वान्टिटी कति रहेछ भन्दा 400 रहेछ। सो 204 इन्टु 204 इन्टु 400 गर्न पर्यो। 204 इन्टु के गर्न पर्यो भन्दाखेरि 400 गर्न पर्यो। 204 इन्टु 400 गर्न पर्यो र यता प्लस गर्न पर्यो। अनि अघि लेखेको कति लेखेको थियौँ हामी, त्यसैलाई फेरि बाई 62 इन्टु 200 गरिदिन पर्यो होइन। 62 इन्टु 2000। ल यति गरेपछि चाहिँ हाम्रो के आउँछ अरे, चाहिँ नोमिनल जिडिपी आउँछ कतिको लागि, 2024 को लागि। अनि यो इक्वल्स टु के हुन्छ भन्दाखेरि यो इक्वल्स टु हुन्छ हाम्रो, यो इक्वल्स टु चाहिँ यो इक्वल्स टु चाहिँ हाम्रो हुन्छ 2,05,600, 2,05,600 हुन्छ। यो चाहिँ नोमिनल जिडिपी भयो। अब चाहिँ रियल जिडिपी क्यालकुलेट गर्न पर्यो होइन। सो रियल जिडिपी क्यालकुलेट गर्नु पर्यो।
रियल जिडिपी हैन, रियल जिडिपी क्यालकुलेट गर्न पर्यो 2025 को लागि, 2025 को लागि। सो रियल जिडिपीको लागि चाहिँ मैले के भन्थेँ भन्दाखेरि बेस इयरको प्राइस राख्न पर्यो। सो हामी 2025मा भए पनि 2025मा चाहिँ हाम्रो प्राइसेसहरू यति छन् हैन। हाम्रो प्राइसेस के छ, हाम्रो प्राइसेस 62 छ प्रोडक्ट ए को लागि, तर 62 राख्न पाइन्न किनभने 2025 को रियल जिडिपी क्यालकुलेट गर्दाखेरि 25 को लागि बेस प्राइस कुन हो भन्दाखेरि यो हो। सो प्राइस चाहिँ यो राख्न पर्यो र क्वान्टिटी कुन राख्न पर्यो, यो राख्न पर्यो। त्यस्तै गरी प्राइस यो राख्न पर्यो र क्वान्टिटी कुन राख्न पर्यो भन्दाखेरि यो राख्न पर्यो, यो राख्न पर्यो के। त्यही भएर चाहिँ रियल जिडिपीमा के हुन्छ भन्दाखेरि रियल जिडिपीमा हाम्रो रियल जिडिपीमा चाहिँ यसरी हुन्छ। सो रियल जिडिपीमा सिम्पल के लेख्न पर्यो भन्दाखेरि 60 इन्टु 2000 हैन, 60 इन्टु 2000 प्लस गर्न पर्यो, फेरि कलर लगाएको चाहिँ कति हो 200 इन्टु 400, 200 इन्टु 400 गर्नु पर्यो हैन, 200 इन्टु 400 गर्नुपर्छ। ल यति गरेपछि के आउँछ भन्दाखेरि 2025 को चाहिँ रियल जिडिपी पनि आउँछ। 2025 को रियल जिडिपी कति रहेछ भन्दाखेरि 2 लाख रहेछ। ल 2 लाख रहेछ। नोमिनल जिडिपी यति रहेछ र अर्को कुन कति रहेछ हैन। ल यति गरेपछि चाहिँ नोमिनल जिडिपी र रियल जिडिपी क्यालकुलेट भयो। खासमा चाहिँ गर्दाखेरि यहाँ फर्मुला लेख्नुपर्ने हुन्छ, म ल्यापटपबाट लेखिरहेको छु त्यही भएर मिलिरहेन खास चाहिँ एक्जाममा चाहिँ यहाँ फर्मुला लेख्नुपर्ने हुन्छ। नोमिनल जिडिपी भनेको P1 into Q1 plus P2 into Q2 भनेर लेख्न पर्छ। यहाँ P0 into Q1 plus P0 into Q2 गर्नुपर्छ क्या। यहाँ चाहिँ फर्मुला लेख्न पर्छ, फर्मुला कम्पलसरी छ, नलेखी चाहिँ मार्क्स पाइँदैन। सो त्यो लेख्न पर्छ। अब नोमिनल जिडिपी र रियल जिडिपी भइसकेपछि अब हामीले चाहिँ यहाँ जिडिपी डिफ्लेटर पनि क्यालकुलेट गर्नु पर्यो क्या। के गर्नु पर्यो, जिडिपी डिफ्लेटर पनि क्यालकुलेट गर्नु पर्यो। सो जिडिपी डिफ्लेटर 2021 मा कति छ त हैन, जिडिपी डिफ्लेटर कति रहेछ भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। सो जिडिपी डिफ्लेटर क्यालकुलेट गरौँ है। सो जिडिपी डिफ्लेटरको फर्मुला के रहेछ भन्दाखेरि यी हाम्रो फर्मुला त यही हो जिडिपी डिफ्लेटरको हैन, यो जिडिपी डिफ्लेटरको फर्मुला यही हो। सो जिडिपी डिफ्लेटरको फर्मुला यो हो भने जिडिपी डिफ्लेटरको फर्मुला यो हो हैन। सो 2025 को लागि चाहिँ जिडिपी डिफ्लेटर पनि क्यालकुलेट गरौँ है। So GDP deflator equals into 100, यही थियो फर्मुला हाम्रो हैन। सो सरी यो जिडिपी डिफ्लेटरको फर्मुला यो होइन। सो जिडिपी डिफ्लेटरको फर्मुला हाम्रो के थियो भन्दाखेरि यो थियो हाम्रो हैन, यो थियो भन्दाखेरि यो फर्मुलालाई चाहिँ कपी गर्ने अनि यहाँ गएर पेस्ट गर्दा यहाँ चाहिँ या फर्मुला चाहिँ यो भयो। अब यहाँ चाहिँ 2025 को लागि क्यालकुलेट गरिरहेछौँ भने अब त्यही अनुसार चाहिँ यहाँ इक्वल्स टु गर्नु पर्यो। अब नोमिनल जिडिपी कति छ भन्दाखेरि नोमिनल जिडिपी हाम्रो रहेछ 2,05,600। फेरि डिभाइड गर्नु पर्यो कति भन्दाखेरि रियल जिडिपी कति रहेछ 2 लाख रहेछ, इन्टु कति गर्नु पर्यो 100 गर्नु पर्यो। इन्टर गरेपछि के हुन्छ, अब यो फर्मुला अनुसार हामीले चाहिँ जिडिपी डिफ्लेटर निकालिरह। अब जिडिपी डिफ्लेटर चाहिँ 2025 को लागि चाहिँ कति हुने भयो भन्दाखेरि जिडिपी डिफ्लेटर 2025 को लागि चाहिँ 102.102.8 हुन्छ क्या। कति हुन्छ 102.8 हुन्छ।
अब 2020को 2024मा पनि यस्तै क्यालकुलेट गर्नुपर्छ होइन। यो चाहिँ नोमिनल जिडिपी भयो होइन, 2024को नोमिनल जिडिपी र रियल जिडिपी यसरी क्यालकुलेट गरियो। सो दुइटै चाहिँ के रहेछ भन्दा एउटै रहेछ, तैपनि मैले निकालेर देखाइदिन्छु। यिनीहरूको चाहिँ जिडिपी डिफ्लेटर पनि 100 नै हुन्छ, कति हुन्छ 100 नै हुन्छ। त्यही पनि म चाहिँ एकचोटि देखाइदिन्छु यो कसरी हुन्छ भन्दाखेरि। अब सिम्पल यहाँ चाहिँ हामीले 2000 चाहिँ यहाँ चाहिँ जिडिपी डिफ्लेटर फर 2024 को लागि क्यालकुलेट गर्दैछौँ हैन। यहाँ चाहिँ इक्वल्स टु गरेर अनि अब फेरि इन्टर गरेर हैन। अब नोमिनल जिडिपी 2024मा कति रहेछ भन्दा 1,84,800, 1,84,800 त्यही लेख्नु पर्यो। 1,84,800 फेरि डिभाइड बाई 1,84,800 हैन, इन्टु कति गर्न पर्यो 100 गर्न पर्यो। सो यसरी चाहिँ यो कति हुन्छ भन्दाखेरि यसरी यो चाहिँ कति रहेछ 100 नै हुने भयो कि, कति हुने भयो भन्दाखेरि 100 नै हुने भयो क्या। सो जिडिपी डिफ्लेटर 2024मा 100 छ, 2025मा चाहिँ जिडिपी डिफ्लेटर कति रहेछ भन्दाखेरि 104 रहेछ, 102 रहेछ हैन। सो यहाँ कति रहेछ भन्दाखेरि जिडिपी डिफ्लेटर 102 रहेछ। यहाँ 2024को जिडिपी डिफ्लेटर कति रहेछ भन्दा 100 मात्रै रहेछ। सो अब हामीले चाहिँ यदि इन्फ्लेसन क्यालकुलेट गर्न पर्यो भने, कसरी क्यालकुलेट गरिन्छ भन्दाखेरि अब इन्फ्लेसन क्यालकुलेट गरौँ है। Inflation, so calculation of inflation in 2025 के यो क्यालकुलेट गर्न पर्यो भने कसरी क्यालकुलेट गरिन्छ त? अब यहाँ चाहिँ मैले फर्मुला कपी पेस्ट गर्छु हैन। फर्मुला के छ भन्दाखेरि हाम्रो फर्मुला चाहिँ यो हो हैन, यो फर्मुला हो हाम्रो हैन, अनि यो फर्मुला हो। यो फर्मुला चाहिँ हामी कपी पेस्ट गर्छौँ है, यो फर्मुला हो हाम्रो हैन। यहाँनिर कस्तो गरिदिउँ भन्दाखेरि यसको त कामै छैन, यसको काम छैन। ल यहाँसम्म हो, कन्ट्रोल प्लस सी। ल यहाँ चाहिँ मैले थिच्छु, यहाँ मैले ल यो फर्मुला भयो। अब यहाँ चाहिँ चेन्ज इन जिडिपी डिफ्लेटर भने होइन, सो यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि चेन्ज इन जिडिपी डिफ्लेटरलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि अब 2024मा कति थियो, फेरि 2025मा कति छ, 2024मा कति छ, दुइटैको फरक चाहियो होइन। सो हामीले के गर्नु पर्यो भन्दा 2025बाट 2024को घटाइदिने। सो 2025मा कति रहेछ भन्दा 102.8 रहेछ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि 102.8 गर्ने, त्यसबाट चाहिँ के गर्नु पर्यो माइनस गर्नु पर्यो। सो 2024मा कति छ त त्यसलाई घटाउनु पर्यो, 100 छ। सो माइनस कति गर्नु पर्यो भन्दाखेरि यहाँ माइनस कति गर्नु पर्यो 100 गर्नु पर्यो क्या, माइनस कति गर्नु पर्यो 100 गर्नु पर्यो है, माइनस 100 गर्नु पर्यो। यसबाट के आयो change in GDP deflator are divide by previous इयरको GDP deflator र प्रिभियस इयर भनेको 2024 हो, 2024मा कति छ त 100 छ। सो 100ले डिभाइड गर्नु पर्यो, 100ले के गर्नु पर्यो डिभाइड गर्न पर्यो, यहाँ 100ले डिभाइड गर्न पर्यो। इन्टु 100 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 2.8% आउँछ। इन्फ्लेसन कति रहेछ त भन्दाखेरि 2.8% रहेछ। सो 2.8%को के रहेछ त हाम्रो इन्फ्लेसन रहेछ।
2.8%को के रहेछ त? इन्फ्लेसन रहेछ। सो यसरी हामीले के क्यालकुलेट गर्छौँ भन्दाखेरि GDP, real GDP, nominal GDP, GDP deflator र इन्फ्लेसन क्यालकुलेट गर्छौँ। यो एकदम सजिलो छ, केही पनि गाह्रो होइन, एकदम सजिलो छ। यसलाई हामीले सजिलै गर्न सकिन्छ, धेरै सोच्ने होइन। एकपटक सर र बुक हेरेपछि चाहिँ एकदम कन्फ्युजन भयो जतिका क्लियर हुन्छन्। र यदि क्लियर छैन भने कमेन्ट गर्नु होला, म चाहिँ एक्सप्लेन गर्छु फेरि। Thank you so much, bye bye.